टेन्डर हाने थिएँ मैले, के हाने थिएँ मैले, त्यो मान्छे सामान पर्ने म यो बेच्ने।
कसले बेच्यो दाइ यो खास सामान चाहिँ? सामान कसले बेच्यो दाइ यो?
सामान यो धनीले बेच्यो होला।
हो र? उनीहरूले के मन खुसी बेचे हो क्या हो?
मन खुसी आफ्नो बुझी बेच्यो रे।
पुरा टेन्डरै टेन्डर भन्दैछ अहिलेसम्म त।
पत्रकार एउटा आएन।
हँ?
बेच्न दिनुहुन्थ्यो होइन, यो सरकारी जग्गा व्यक्तिले बनाएर यो भाडामा दिएर भाडा खाएको क्या यो?
हो त।
हेर्नु त, आम्मामामा।
अनि हेर्नु त दाइ, सामान भेला पारेर सबै तल तराई मुलुकको हुनुहुन्छ सबै फेरि।
सब जम्मै इन्डियालाई दियो नि त, इन्डियनहरू।
ए। ए। अहिलेको पशुपति तिलगङ्गाको अवस्था। बाफु, इतिहासमा नेपालमा कहिले पैसा धेरै कमाएको छ कबाडीमा भनौँ भने नि, सुनेको नि, कबाडीलाई कुनै बेला एउटा हाजिर जवाफमा इतिहासमा कुन बेला चाहिँ सबैभन्दा बढी कबाडी बेचेर पैसा कमाएको थिइस् भन्दाखेरि बालेनले सुकुम्बासी भत्काउँदाखेरि चाहिँ खतरै कमायो भन्ने कुरो निक्लिन्छ जस्तो लाग्छ है अब कबाडीको चाहिँ दिन चाहिँ। यहाँको त एउटा इतिहास रोज्छ नि कबाडीले पनि। अब कबाडी हो।
2083को जस्तो।
ल नि। अब यही पार्क बनिने ठुलो।
यही पार्क चाहिँ अलि चाहिँ डेभलप हुनु पऱ्यो।
यो व्यक्ति कि सरकारको हो यो फेरि? हौ, कहाँबाट ल्याएको यो फलाम चाहिँ? कहाँबाट ल्याएको फलामहरू यो? यताकै हो, यहाँको हो? हँ? किनेको? यो त यहाँको बार त पशुपति विकास कोषको होइन र नि? यो त सरकारी व्यक्तिको होइन होला नि त यो त अनि। हँ? कुन क्लब? के क्लबको नाम हो? ए, क्लब भन्दै पशुपतिको सामानै बेच्न थालिसक्यो अहिले। हो नि भाइ, यो बार भन्छ, कसले बार त यो? यो त पशुपतिको होला है दाइ यो। यता घर भत्केर बिजोग छ है सबै सामान ओसारमा। हाम्रो दिदी चाहिँ फेरि यता सब्जी टिप्न व्यस्त हुनुहुन्छ यहाँ। सब डोजर भत्केको छ, तर सब्जी आजको लागि चाहिँ छाक पुर्याउँदै हुनुहुन्छ उहाँले। यो मुन्टा टिप्दै हुनुहुन्छ। त्यो पनि फर्सीको रहेछ। हाम्रो पशुपतिभित्र हो यो।